मैले चाहिँ नयाँ फ्ल्याटमा आएर चाहिँ मैले के गरेँ भन्ने, मैले चाहिँ मासु पकाएँ। जब चाहिने म 18, 20, 25 हजार हजार 2000 फसायौँ कि हामीले। रुम सरेर जानुपर्ने, जब कि वान विक पनि भएको छैन। थाहा पाएको भए सायद हामी यहाँ टेक्ने पनि थिएनौँ जस्तै लाग्छ मलाई अहिले। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। सबै सामानहरू चाहिँ यहाँ लिएर आउँदै राखेको छौँ हामीले। खै।
कहाँ भ्लग बनाए, अनुहार सनुहार यस्तो भएर।
के भयो त के? हाम्रो चाहिँ मेकअप गरेर आएको छौँ हामी चाहिँ यहाँ। रुम सर्ने बेला भाडा नपाएर यहाँ कराईमा यहाँ पानी खानिदिरहेको छ। जस्तो सुकै गाह्रो परिस्थिति आए पनि यस्तो रमाइलो गर्न चाहिँ छोड्नु हुँदैन। कसैले बसाइ सर्यो भनिदिनु। बिचरा जिन्दगीमा ड्राइभर पनि।
साथीहरू, हजुर पनि कोक खाने भए खानु, फ्री छ।
त के भन्छु भने यो बच्चा हेर्ने मान्छेहरूले चाहिँ कसरी बच्चा हेर्छ होला कि? ऊ यहाँ उठ्न खोजेको छ, उठ्न सकेको छैन कि। हामी चाहिँ त्यो रुम छोडेर आइपुगिसक्यौँ। हाई गाइस, गुड मर्निङ, नमस्ते। हजुर मेरो ब्लगमा स्वागत छ र म पनि सन्चै छु र हजुर पनि सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। र यही आशाको साथ आज चाहिँ म एकदम धेरै स्याड हुँदै भिडियो बनाइरहेको छु कि, किनभने हजुरहरूलाई थाहा भइसक्यो होला टाइटल र थम्बनेल हेरेर पनि, र आज हामी के गर्दैछौँ भनेर हजुरलाई थाहा भइसक्यो होला। म चाहिँ आज एकदम धेरै स्याड छु कि जब कि हामी यहाँ सरेको वान विक नहुँदै हामी फेरि यहाँबाट पनि सर्नुको लागि हेर्नु न, यस्तो पुरै भद्रगोल छ क्या। यो बेडहरू सबै निकालिसक्यौँ यसरी, यस्तो भद्रगोल छ कि जब कि हामी यहाँ सरेको वान विक कम्प्लिट चाहिँ भइसक्यो। किन सर्न लगाएको भनेको भने चाहिँ हामीले सोचेको जस्तै भएन। जब कि मेरो काम चाहिँ न्यु रोडमा छ भने अब यहाँ म यहाँ तारकेश्वर बसेर त भएन। हामी चाहिँ यहाँ बस्थ्यौँ, तारकेश्वर बस्थ्यौँ कि यहाँबाट टाढा हुन्छ। अनि नानीको स्कुल हामीले यहाँ बोर्डिङ स्कुलमा हालिदिएको थियौँ कि उता एङ्गल स्कुलबाट निकालेर अनि यहाँ बसेको हो नि त। हामी चाहिँ किन सरेको यहाँ, हामी यहाँ टाढासम्म किन आएको भन्ने चाहिँ हामीले सोचेको थिएनौँ क्या हामीले, हामीलाई यस्तो हुन्छ भनेर। आएको वान विक नहुँदै यति धेरै प्रब्लम भयो कि म यो सोच्न सक्ने क्षमतामै छैन कि मैले सोचेको थिइनँ कि यस्तो हुन्छ भनेर कि। एउटा प्रब्लम त के हो भने दिया स्कुल जान मानेन, जब कि मम्मी मेरो साथी मलाई उतै पढेको साथीहरू चाहियो, यता म्यामहरूले पनि कुट्नुहुन्छ मलाई के अरे। अनि पढाइ एकदम धेरै कडा रहेछ कि यहाँ चाहिँ, दिनमै कति धेरै होमवर्कहरू दिने, जब कि बिचरा भर्खर वान क्लासमा छ, त्यस्तो टाइट त गर्नु नपर्ने हो नि त होइन। अनि त्यो पनि भयो। अनि यहाँ चाहिँ एउटा कुकुर पाल्दो रहेछ क्या, कुकुर पाल्दो रहेछ। त्यो कुकुरको चाहिँ पुरै भुत्लै भुत्ला हुने रहेछ क्या यहाँ, भुत्लै भुत्ला हुने रहेछ। अनि पुरै यो रुमैभरि जता कुकुर गयो त्यो कुकुर खुल्ला राखिदिने क्या। हामीले कतिचोटि घरबाट कम्प्लेन पनि गऱ्यौँ कि यस्तो भुत्लाहरू भएको छ भनेर। अनि म पनि अलि रुघा लागेर घाँटीहरू दुखेर यस्तो भइरहेको छ क्या। हजुरलाई त्यो भ्लग, मेरो मिनी भ्लग हेरिहाल्नु भयो होला मलाई कति धेरै गाह्रो भएको थियो भनेर। हाम्रो घरको चाहिँ सबैजना हामी बिरामी भएको छौँ कि म रुघा लागेर घाँटीहरू दुखेर घाँटी अटेर अहिलेसम्म पनि मैले के अरे औषधि चलाइरहेको छु कि त्यो के औषधि भन्ने रहेछ, मैले त्यो औषधि चलाइरहेको छु। जब कि म कहिले रुघा खोकी लाग्दाखेरि कहिले औषधि नखाने मान्छे, मलाई यस्तो गाह्रो भइरहेको छ क्या अहिले। अनि एउटा कुरा त्यो पनि भयो। अनि अर्को कुरा दिदीलाई एकदम धेरै टेन्सन पनि भयो कि बिचरा दुइटा नानी पाले पाले, एउटा बच्चा स्कुल जान मानेको छैन, अनि एउटा बच्चा यहाँ रुघा यस्तो यो धुलोहरू बच्चाकोमा के खानेपिउनुमा पऱ्यो होला नि त, धुलो मतलब यो ऊहरू कुकुरको भुत्लाहरू यताउता छोडेर भयो होला नि त त्यस्तो। अनि त्यो पनि भयो। अनि हामी सरेको वान विकमै यति धेरै गरिसकेको थियौँ, हामीलाई यस्तो छ भनेर होइन। पहिला घरबेटीले हामीले कुकुर पालेको छौँ, भुत्लाहरू छोड्छ मात्रै भनेको भए पनि हामी यहाँ टेक्नु पनि थिएनौँ कि। अनि मलाई कति धेरै गाह्रो पनि भइरहेको छ कि। अनि हेर्नु न मेरो फेस पनि कस्तो हुन्छ नि, उडेको उडेको जस्तो देखिरहेको छ कि। बोली घाँटी पनि कस्तो आवाजले बोल्नु पनि भएको छैन मलाई। एउटा कुरा त अनलाइनमा मैले रुमहरू हेरेको है, चार्ज पनि हामीले दुईजनाले हामीलाई फसाइदियो पनि कि। र जसले पनि मेरो यो भ्लग हेर्नुहुन्छ नि तपाईँहरूलाई थाहा हुन्छ कि तपाईँहरू रुम अनि जबको लागि चाहिँ अनलाइनबाट चाहिँ कहिले पनि नगर्नु तपाईँहरू। म तपाईँहरूलाई यही सजेस्ट गर्न चाहन्छु कि तपाईँहरू अनलाइनदेखि, अनलाइनमा टिकटकतिर हालिरहेको हुन्छ नि त, रुम चाहिएमा कल गर्नु होला, के अरे जब चाहिनेमा 18, 20, 25 हजारको लागि जबहरू आएको छ यताउता भन्छ नि, तपाईँहरू त्यस्तोमा कहिले विश्वास नगर्नु होला। किनकि मेरो दिदीले र मैले हजार हजार 2000 फसायौँ कि हामीले। अनि हामी चाहिँ तिनवटा रुम एउटा किचन खोजेको अहिलेसम्म है। कोहीलाई अनलाइनमा कल गऱ्यो, एउटा रुम छ हुन्छ, दुइटा रुम छ हुन्छ भन्छ। अनि एउटा मान्छेले त झन् के भन्यो भने फसायो, नराम्रो तरिकाले नि फसायो, फसियौँ हामी कति धेरै। अनि एउटा मान्छेले त झनै के अरे 22,000को रुम छ, दुईवटा रुम एउटा किचन 22,000मा छ भन्यो होइन। के अरे टोखामा दुईवटा रुम एउटा किचन 22,000मा छ भन्यो। अनि त्यो मान्छेलाई कल गरेको त 6,300%मा, 300%मा तपाईँलाई 13% डिस्काउन्ट हुन्छ अरे क्या त्यसमा। यत्रो तिरी तिरी रुम भए कसैले खोज्छ यार, यति धेरै कसैले लुट्छ। 1000देखि 1500सम्म ठिकै हो कि, त्यो दिन हामीले पनि दिइ पनि सक्यौँ दुईजनाले त 2000 ठिकै हो, तर यति धेरै त मान्छेले यति धेरै नगर्नु नि होइन, यति धेरै पनि गर्नु हुँदैन। अनि मान्छेलाई आपत परेको बेलामा हामीले खोज्छौँ है, हामीले पैसा दिनु, पैसा पनि यस्तो आपत परेमा दिन्छौँ, तर मान्छेलाई यति धेरै टु मच चाहिँ गर्नुहुन्न जस्तै मलाई लाग्छ होइन। अनि आज चाहिँ म तपाईँहरूलाई के देखाउनु भने पनि यही नै हो, हाम्रो चाहिँ एकदम धेरै नराम्रो बिजोग भएको छ क्या, यसरी रुम सरेर जानुपर्ने। अनि कुकुरको भुत्लाले त आन्द्रा पनि सुकाउँछ अरे के, सुनेको है, सुनेको। अनि यस्तो गर्छ अरे क्या। अनि उता सबै प्याकहरू हुँदैछ बिजोग। हामी चाहिँ अहिले रुम सरेर लगाएको, अनि यस्तो धेरै बिजोग छ क्या हाम्रो चाहिँ, हेर्न सक्नुहुन्छ। हाम्रो त्यहाँ गाडी आएको जस्तो लागिरह, त्यहाँ गाडी आएको छ। अब चाहिँ हामी सर्नुपर्ने हुन्छ र अब गाडी आएको छ गाइस। अब के कस्तो गर्छु म हजुरहरूलाई सानो सानो क्लिप भयो नि तपाईँहरूको हेल्पको लागि हाल्ने नै छु, हेर्दै गर्नु होला। अहिले चाहिँ हामी पुरा भाँडाहरू सबै निकालेर हालिसक्यौँ, सिसाको भाँडाहरू पनि सबै बोरातिर हालिसक्यौँ। अब चाहिँ यसलाई गुड बाई गरिदिएको हामी, अरू सबै दिदीले लिएर आउनुहुन्छ। यहाँ यस्तो छ, यहाँ यस्तो भत्र गोल छ। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। म चाहिँ उसलाई हेर्छु कि हिँड यता हिँड, यता एउटा हात दिउँ न साना, एउटा हात देऊ न।
हिँड
ल ल दिया दियालाई जानु देऊ। सानो सानो मान्छेहरूले नि यसरी बोकिरहेको छ यहाँ। सबै सामानहरू चाहिँ यहाँ लिएर आउँदै राखेको छौँ हामीले। सानालाई चाहिँ मैले हेरेको छु, दिदीले सामानहरू लिएर आउनु भएको छ। अनि सामानहरू यसरी अझै ल्याउँदै हुनुहुन्छ। अनि गाडी चाहिँ यहाँ तल आउँछ के, तल आउँछ। अनि म चाहिँ उसलाई हेर्न आएको के, किनकि मलाई सन्चो छैन, सामानहरू ओसार पसार गर्न सक्दिनँ कि, त्यही भएर। अनि उसलाई चाहिँ यहाँ लिएर आएको। अब निकालेर कहाँ जाने हो? ल हेलमेट लगाउने, यहाँ यहाँ यता यता न, खै सानो यस्तो कुरा न, यस्तो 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 म्या गरिदियो, म्या गरिदियो। बिचरा ऊ भर्खर सुतेर उठेको। बिचरा भोक लागिसक्यो भेनालाई।
के भ्लगिङ, कहाँ भ्लगिङ बनायो कि अनुहार सनुहार यस्तो भएर
के भयो त के? हाम्रो चाहिँ मेकअप गरेर आएको छौँ हामी चाहिँ यहाँ। रुम सर्ने बेला भाडा नपाएर यहाँ करेमा यहाँ पानी खानिदिरहेको छ बच्चाले। हेर त अझै कति गतिले काम गरे जस्तो गरेर पुरा हेर करे। आऊ बिचरा करेमा पानी खानिदियो। गाइज जस्तो सुकै गाह्रो परिस्थिति आए पनि यस्तो रमाइलो गर्न चाहिँ छोड्नु हुँदैन कि। म यहाँ साइकल चलाइरहेको थिएँ, ऊ चाहिँ यहाँ छ क्या होइन। अब हेर्नु है, म यहाँ यसरी चलाउँछु अनि उसले क्या गर्छ क्या यहाँ। कस्तो आएन त साना बगर्ने। कसैले सोध्यो कसैले बसाइ सर्यो भन्दिनु, लाई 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 आया कस्तो दुख्यो पसिना चाहिँ के गर्नु, म के गरेँ पसिना सन्चो छैन नि त, अनि औषधि खाएको अनि पसिना आइरहेको छ कि बिचरा। आउन त, म त के गर्ने र भरै छ्या, हिँड्न पनि जान्दैन। न अझ खुसी लागेर एक्लै आ त, एक्लै आ, एक्लै आ, एक्लै आ, म सक्दिनँ, म सक्दिनँ। पहिला माया गर, यहाँ माया गर, माया गर, माया गर पहिला। यो राक्षस नै हो कि राक्षस नै हो। म चाहिँ दिदी उहाँहरूलाई फेन्टा लिन आएको के, गर्मी भएर के, त्यही भएर। तर बाहिरको लिएर आएको के मैले फेन्टा चाहिँ बाहिरको लिएर आएको, त्यहाँ बसेर हाँसिरहेको छ त्यहाँ।
चिसो छैन, चिसो छैन। 250 रे हौ। कति लेखेछ यहाँ? 270 लेखे। यस्तो पाउँदा त मुख चाटी चाटी।
साथीहरू, म मेरो बहिनी है, मेरो बहिनी हो के बहिनी।
भयो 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 भयो, अँ भयो अब। अह भयो कि भएन? भयो। जिन्दगीमा ड्राइभर पनि बन्ने मेरो एउटा छ खलासी अनि एउटा छ प्यासेन्जर। प्यासेन्जर।
आमा कोक दिने मान्छे हो साथीहरू, हजुर पनि कोक खाने भए खानु, फ्री छ, पैसामा दिन्छु, फ्री छ।
अनि फेरि पैसामा दिन्छु फ्री छ अरे, पैसामा दिनुभयो किन फ्री भन्छौ त?
पैसामा हिन्दी बोल्ने नचाहिनेलाई फ्री, चाहिनेलाई न पैसा चाहिन्छ।
उसले चाहिँ के भनेको भने हिन्दी बोल्ने मान्छेहरूलाई फ्री रे, हिन्दी नबोल्ने मान्छेहरूलाई के अरे पैसा लाग्छ अरे। म त के भन्छु भने यो बच्चा हेर्ने मान्छेहरूले चाहिँ कसरी बच्चा हेर्छ होला कि? म 1 घन्टा जति भयो होइन दिव्यांशीलाई हेरेको, यति यति कहिले यो फेन्टा देख्ने नभए यो फेन्टा नभ्याउने जेसँग उसलाई त्यो चाहियो कि अझै त्यो सकिन्छ भने कति छिटो छिटो खाका। आजभोलिको बच्चाहरू के साह्रो ऊ सैतान भएको हौ मान्छे पनि। हेर त, यो नसकिन्जेसम्म मैले केही हुनेवाला छैन। ए आमा दिया नगर्न। म त यस्तो परेसान भएँ 1 घन्टा हेर्दामै। यहाँ त अझै मागिसक्यो कि, अझै यहाँ मागिसक्यो।
खाइसक्यो,
खाइसक्यो। ऊ यहाँ उठ्न खोजेको छ, उठ्न सकेको छैन कि। उठ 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 उठ, ऊ यहाँ राख झोला, यहाँ राख, यहाँ राख झोला। भ्याइयो माथि, भ्याइयो माथि। अझै छ अरे, यहाँ उठ्न नसकेर यहाँ। हेर त, हेर त, हेर त, हेर त मजा। हामी चाहिँ त्यो रुम छोडेर चाहिँ हामी गाडीमा चढिसक्यौँ। अनि हामी चाहिँ अहिले जाँदैछौँ। अब अगाडिमा चाहिँ दिदी, नानीहरू अनि म बसेको छु अगाडि चाहिँ। अनि बाहिर चाहिँ पछाडि चाहिँ भेनाजु र के अरे दिदीको देवर बस्नु भएको छ। अहिले जाँदैछौँ, अब गएर हेरौँ अब त्यहाँ कस्तो रहेछ रुम। म हजुरहरूलाई देखाइ नै हाल्छु त्यहाँको रुमहरू के कस्तो छ भनेर। अहिले चाहिँ हामी चाहिँ त्यो पुरानो छोडेर निस्किसक्यौँ, त्यहाँबाट गाडीमा चढिसक्यौँ। अलिअलि क्लिप भए पनि म हजुरहरूलाई देखाउने प्रयास गरिरहेको छु, किनकि सन्चो छैन, हजुरहरूलाई थाहा छ, गाडी दुखिरहेको छ, बोल्न नभए पनि अब अलिकति छोटो क्लिप भनौँ न, त्यसले बुझ्नु होला। हामीहरू चाहिँ भर्खर आइपुग्यौँ होइन, यो नयाँ रुममा भर्खर आइपुग्यौँ। अनि सामानहरू चाहिँ यस्तो छरपष्ट गरेर राखेको छ। अब म तपाईँहरूलाई मेरो रुम देखाउँछु ल। यस्तो सामानहरू पुरा छरपष्ट छ, घर चाहिँ सफाइ छ। सबै यस्तो छ सामानहरू सर्पष्ट छ। यो चाहिँ मेरो रुम होइन, अब यसलाई पुरा मिलाउनु पर्छ। यो चाहिँ मेरो रुम हो। अनि बाहिर चाहिँ यस्तो छ कि सफा छ छन् त, अनि यहाँबाट चाहिँ सबै देखिन्छ। हामी चाहिँ माथि छौँ क्या, रुफटपमा छौँ। रुम चाहिँ ठुलै छ मेरो, त्यस्तो सानो पनि छैन, ठुलै छ। अनि उता चाहिँ किचनहरू छ, त्यो उताको किचनहरू चाहिँ म तपाईँहरूलाई एकछिनमा देखाउँछु। कति सामानहरू उठाउँदा यताउता गर्दा गर्दा टाउको दुखिरहेको छ। किचनमा चाहिँ उता काम गर्दै हुनुहुन्छ कि मिलाउँदै हुनुहुन्छ। म एकछिनमा तपाईँहरूलाई उता किचनहरू देखाउँछु। हामी चाहिँ फाइनली रुम आइपुगिसक्यौँ, नयाँ रुम। त्यो निर्वाणाको कम्याचुर त्यो निर्वाणाकोहरू पनि रहेछ यहाँ। यस्तो छ। अब रुम त यस्तो छ होइन, अब मिलाएर यताउता गर्ने आफ्नो काम हो होइन। म चाहिँ यसलाई अब पिङ्क कलर हाल्छु जस्तो लागिरहेको छ मलाई।
म पनि पिङ्क कलर।
मलाई चाहिँ पिङ्क कलर मनपर्छ कि, सो यो चाहिँ ब्याकग्राउन्ड चाहिँ म पिङ्क कलर हाल्छु। अनि यसमा पर्दाहरू हाल्छु, यताउता गर्छु। अब त्यही नै हो गाइज, यो चाहिँ अब यो चाहिँ आफ्नै घर भएर आफ्नै घर भनेर बस्नुपर्छ। मलाई यहाँको एउटा कुरा चाहिँ मन पऱ्यो कि भुइँहरू सबै त्यो छ नि, टाइल्सहरू हालेको छ कि सबै राम्रो छ कि उनीहरूले सफा गर्दो रहेछ।
टाइल्सहरू राम्रो। अनि यहाँ चाहिँ हाम्रो सेपरेट आफ्नो वासरुमहरू पनि छ क्या। हाम्रो चाहिँ किनकि एउटा दुइटा रुमले किचनै देखेको नि त, अर्को रुममा चाहिँ दिदी भैयाको मिलाउँदै हुनुहुन्छ।
कस्तो राम्रो।
अनि यो चाहिँ मेरो रुम हो, यहाँ चाहिँ म मिलाउँछु। बाई यहाँ चाहिँ यस्तो यस्तो कार्पेटहरू हालिसक्यौँ। अब यिनीहरू छ, अब यिनीहरू चाहिँ सबै मिलाउने काम मेरो भयो। अब तपाईँहरूसँग चाहिँ म सबै मिलाइमुलो गरेर भ्याएपछि अनि त्यसपछि देखाउँछु कुन हो किचन कुन हो रुम हो भनेर। अहिलेको लागि यति नै गाइस, कस्तो थके लागेको छ, घाँटीहरू दुखेछ, अनि दिउँसो भइसक्यो नि त। अब खाजासाजा खाएर औषधि खानुपर्ने हुन्छ, त्यसपछि म हजुरसँग भेट्छु गाइस। अहिलेको लागि यस्तै यस्तै रस छ।
हेलो गाइस, एभ्रीबडी, आज हाम्रो स्वागत छ सबैजना, स्वागत छ सबैजनालाई।
अब यो चाहिँ मिलाउनु।
आज हामी अर्को कोठामा आएर कविता दिदीको कोठामा हामी पिङ्क कलर लाउँछौँ अनि हामी देखाउँछौँ पिङ्क कलर, पिङ्क कलर देखाउँछु। कविता दिदीको र मेरो पिङ्क कलर फेभरेट हो, त्यही भएर लाउने अनि देखाउँछु हजुरहरूलाई कस्तो रुम छ, कस्तो कोठा छ र कस्तो टोइलेट छ देखाउँछौँ हामी। ल गाई, अहिलेको लागि बाई।
अहिलेको लागि बाई।
अहिले पछि भेटौँला साथीहरू, खाजा खाएपछि। बाई।
बुझ्नुभयो तपाईँहरूले त्यो प्यारेर प्यारेर के बोल्नु भएको बुझ्नु भइहाल्यो होला होइन, मैले भन्नु पर्दैन जस्तो लाग्छ। ल अहिलेको लागि यति नै, त्यसपछि भेट्छु म सबै मिलाइमुलो गरेर। गाइस अनि हामीले चाहिँ नयाँ रुममा आएर पुरा दिदीहरूको रुम चाहिँ हो होइन, अझै मिलाउन बाँकी नै छ, त्यो पर्दाहरू गर्ने बाँकी नै छ। अहिलेको लागि चाहिँ यस्तै, अहिलेको लागि चाहिँ ठिकै टाइपको गरेर आएको छौँ कि अहिलेको लागि रात कटाउने टाइपको गरेर आएको छौँ। अनि यो चाहिँ हाम्रो किचन हो, किचन चाहिँ त्यहाँ छ। अनि पुरा भद्रगोल छ, यो कपडाहरू धुनको लागि राखेको छौँ। अनि यस्तो छ। अनि यो चाहिँ मलाई एकदम धेरै मन पऱ्यो कि भुइँ, अनि बाहिर पनि एकदम धेरै सफा छ। अनि मैले चाहिँ नयाँ फ्ल्याटमा आएर भनौँ न, हाम्रो त्यो फ्ल्याटै हो नि त, फ्ल्याटमा आएर चाहिँ मैले के गरेँ भने मैले चाहिँ मासु पकाएँ। यो करेको यो ब्याकग्राउन्डमा नजानु, कालो कालो भएको छ, डढेको हो, अरू केही होइन। तर मासु र सिमी पकाएको छु। मलाई चाहिँ मासुमा पछि सिमी हालेको एकदम धेरै मनपर्छ क्या, सो त्यही भएर चाहिँ घाँटी दुखेको छ, अलिक रमरम पिरो बनाएको छु, तर पनि खाइलिन्छु किनकि नयाँ फ्ल्याटमा खुसी हुनुपर्छ। अनि सो त्यही भएर। अनि यहाँ चाहिँ दाल छ, त्यसपछि यहाँ भात बसालिसकेँ। अनि हामीले चाहिँ यो भोलि बिहानको लागि तरकारी अहिले पनि खान्थ्यौँ, तर हामीले चाहिँ मासु खाऊँ न आज नयाँ सरेसी भनेर चाहिँ यति बेला बल्ल बल्ल सबैजना नुहाउन जानुभएको छ, एक एकजना गर्दै नुहाउन जानुभएको छ। अनि दिदीले चाहिँ नानीलाई खाना खुवाउनुको लागि बाहिर जानुभएको छ। गाइज म चाहिँ नुहाएर आइसकेँ, भर्खर नुहाएर आएको। अनि ग्यास्ट्रिक औषधि खाएको कि, किनकि अरू अरू औषधि पनि खाँदाखेरि अलिकति ग्यास्ट्रिक हुन्छ कि, मलाई चाहिँ ग्यास्ट्रिकको प्रब्लम छ। अनि मैले चाहिँ के अरे औषधि खाएँ। अनि त्यसपछि बेडसेट मिलाएर भर्खर बसेको, नुहाएर आएर बल्ल कस्तो फ्रेस फिल गरिरहेको छु भने क्या, कस्तो दिनभरि पसिना पसिना यति धेरै भएको थियो नि, अहिले चाहिँ कस्तो फ्रेस गरिरहेको छु। अनि यो चाहिँ मेरो अहिले गिलासै भएको छ कि, यो चाहिँ दिदीको थियो। अनि म धेरै पानी खान्छु नि त, त्यही भएर यो चाहिँ माना गिलास हो कि, माना भन्दा पनि धेरै अट्छ यसमा, ठुलो छ है एकदम यसको साइज।